स्क्रिनमा देखिरहनु भएको छ, उहाँहरू हुनुहुन्छ श्रीमान र श्रीमती। तर श्रीमान श्रीमती यस्ता कि सो कल्ड श्रीमान श्रीमती। श्रीमती अर्कैको नासो पेटमा बोकेर बसिरहनु भएको छ र आफ्नो हुनेवाला बच्चाको बाउको फोटो समातेर यसरी भक्ति गरिरहनु भएको छ भने साइडमा बस्ने काका चाहिँ उहाँको पूर्व पति। तर उहाँहरू अहिले सँगै बस्नुहुन्छ, एउटै घरमा बस्नुहुन्छ, तर एउटै बेडमा चाहिँ बस्नुहुन्न अथवा सुत्नुहुन्न। उहाँले आफै जिक्र गरिरहनु भएको छ। र दुईवटा नानी छ, एउटा छोरा एउटा छोरी। छोरा चाहिँ बाउसँग सुत्ने रहेछन्, छोरी चाहिँ आमासँग, फरक फरक कोठामा। उनी काममा जाँदी रहेछन्। एउटा जगन्नाथ नामको केटा जसको चाहिँ फोटो समातेर उहाँ बसिरहनु भएको छ, महिला दिदी अथवा हजुरआमा, उहाँले चाहिँ एउटा त्यो ठेकेदारसँग लभ परेछ। लभ पनि होइन, लभ परे होला। 2 वर्ष रिलेसनसिपमा बस्ने क्रममा दौरानमा चाहिँ उहाँको पेटमा बच्चा आएछ। बच्चा अब जन्मिनेवाला छ, केही टाइम मात्र बाँकी छ उहाँले भनिरहनु भएको छ। यो हिस्ट्री, यो इतिहास भनौँ अथवा यो कहानी भनौँ अथवा यो रियल लाइफको घटना भनौँ, यो भनिरहँदाखेरि मलाई हाँसो लागिरहेको छ। मैले यति हजुरहरूलाई स्पष्टीकरण के दिँदैछु भने यो भिडियो देखिसकेपछि मान्छेहरूले तर्क लेखेका छन्, ए हो यो बिहान बिहानै यो भिडियो देखिसकेपछि त हाम्रो त दिन आज खराब हुने होला, राम्रो भिडियो हेरौँला भनेर युट्युबतिर छिरेको त यस्तो खालको भिडियो हेर्नु पर्यो, रामा राम। यी फनी फनी कमेन्ट्सहरू देखिसकेपछि मलाई पनि असह्य भएर मैले हजुरहरूसँग सेयर गरेँ है साथीहरू। कस्ता श्रीमान श्रीमती एउटै घरमा 4-4 वर्षसम्म उनीहरू बेड सेयर नगर्ने श्रीमान श्रीमती, गाउँ समाजको आँखामा त छारो हालेका रहेछन्। तर इन्भेस्टिगेसन गर्न जरुरी छ। उहाँ जगन्नाथ प्रभु होइन, भगवानकै नाम लिएर बस्नु भएको उहाँ देवी देउता भनौँ न, उहाँले चाहिँ उहाँलाई म एकदमै तिमीलाई चाहिँ राम्रो तरिकाले राख्छु, मेरो श्रीमती पनि मसँग आउँदैन होइन, तिम्रो बच्चा सच्चा मैले एकदमै एक्सेप्ट गर्छु भनेर लालाहित बनाउनु भएछ। र त्यो माया मोहमा चाहिँ उहाँ हजुरआमा भनौँ कि के उहाँ पनि फस्नु भएछ। र अहिले भन्दै हुनुहुन्छ जबरजस्ती गरेर उसले चाहिँ मलाई शारीरिक सम्पर्क राखेको। ए आमा, सोझो मान्छेले पनि बुझ्दछ क्या, 2-2 वर्षसम्म त उसले पक्कै पनि जबरजस्तीकरण त गरेन होला, ल सुरुमा फकायो होला, फुलायो होला, तिम्रो पनि फेरि है यो रिजन के छ थाहा छ तिम्रो, उसको श्रीमान चाहिँ उहाँ अङ्कल चाहिँ काम गर्न नसक्ने, कुनै समयमा चाहिँ विद्युतको काम गर्दाखेरि अथवा वायरिङको काम गर्दाखेरि उहाँलाई करेन्ट लागेर उहाँ काम गर्न सक्नुहुन्न। काम गर्नको लागि त्यो अवस्थामा चाहिँ उहाँ श्रीमती जानु हुँदो रहेछ। तर कुन कस्तो खालको काम गरेर आउनु हुँदो रहेछ भन्ने कुराको प्रमाण चाहिँ अहिले बोकिरहनु भएको छ उहाँको श्रीमतीले। अब न्याय चाहियो भनेर हार गुहार मागिरहनु भएको छ दुईजना बुढाबुढी। त्यो बलात्कारको नाम दिएको त्यो जगन्नाथ भन्ने व्यक्ति चाहिँ भागेर टाप कसिसक्नु भएको छ, सम्पर्कमा आइरहनु भएको छैन। त्यही भएर उहाँहरूले मिडिया बोलाएर चाहिँ यो व्यक्तिलाई खोजिदिनु पर्यो, जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा तपाईँहरूले देख्नुहुन्छ प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् भनेर उहाँहरूले प्रचारको लागि चाहिँ उहाँ आउनुभयो। उहाँको श्रीमानले भन्दै हुनुहुन्छ म चाहिँ यो बच्चा र यो श्रीमती चाहिँ उसकै टाँसो लगाउन चाहन्छु, जिम्मा लगाउन चाहन्छु। यति मैले रटेर यसरी भन्दैछु, हजुर बुझिरहनु भएको छ कि छैन? यति मैले आफ्नो जीवनमा होइन यसरी पढिदिएको भए आज म यो कथा बोकेर आउने थिएँ। साथीहरू हेर्दा पनि चकित नै। यस्तो उमेरमा कुनै केटा मान्छेले आफ्नो स्वार्थको लागि मलाई युज गरिरहेछ, प्रयोग गरिरहेछ है, म सुत्नु हुँदैन अथवा म योसँग उठबस गर्नु हुँदैन भनेर चाहिँ बुझ्नु पर्ने हो कि होइन क्या? यो महिला दिदीबहिनीहरूको कति कतिको चाहिँ यो पछाडिपट्टि दिमाग हुन्छ अरे, अनि यहाँ ठक्कर लागेपछि ठ्याक्क यहाँ अगाडि आउँछ अरे, अगाडि आइसकेपछि ढिला भइसकेको हुन्छ क्या। अब यो दुर्गति होइन त? श्रीमान घरमा छन्, अपाङ्ग छन् अथवा होइन कमाउन सकिरहेका छैनन्, म कमाउन जान्छु भनेर उता ठेकदारसँग अर्कै ठेका गर्ने हो त साथीहरू। नाइस, ओहो दुर्गति भएन। अब त्यो केटा पनि फरार छ अरे, त्यसलाई सम्पर्कमा त ल्याउलान्, एक दिन भाग्ला, दुई दिन भाग्ला, सधैँ त भाग्न सक्दैन। हेर जगन्नाथ बाबु तिमी कहाँ छौ, सम्पर्कमा आइदेऊ रे, तिम्रो प्रिय प्यारी उहाँ खोजीमा छिन्, तिम्रो फोटो बोकेर आऊ मेरो मलाई हाँसो लाग्छ, यो पिण्ड खाने बेलामा लभ गरेर बस्छन्, अनि दुःख पाउँछन् क्या हजुरआमाहरूले, काकीहरूले। त्यही भएर साथीहरू, ल उहाँको जगन्नाथलाई यदि कसैले देख्नु भएको छ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला। धेरै भन्न चाहिनँ क्या, मलाई हाँसो मात्र लाग्यो।